नमस्ते जोरले सेवा सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो आजको भिडियो के हो कसो हो भनेर हजुरहरूले बाहिर टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो म चाहिँ यहाँ धेरै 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 3 महिनापछि म फेरि मेरो च्यानलमा ब्याक भएँ है साथीहरू। सो त्यस्तै त्यस्तै भयो, भिडियो बनाउँछु भन्दा भन्दा त्यस्तै भयो, दसैँ तिहारको पनि त्यस्तै भयो। सो आज चाहिँ म स्टार्ट गर्दैछु कि ओखलढुङ्गाबाट। अनि हामी चाहिँ यहाँ अहिले मनेभन्ज्याङमा हौँ। मनेभन्ज्याङको ग्राउन्डमा यसो घाम ताप्न आएको कि। अनि मेरो बुढा चाहिँ हो उता हुनुहुन्छ, उहाँ माइजूसँग गफ गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ हिजो आएको कि साथीहरू, यहाँ ओखलढुङ्गा के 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 बनाउनु थियो, हाम्रो धेरै विशेष कामहरू थियो, त्यही भएर आउँदा आउँदा यसो मेमोरिजको लागि हल्का थोरै भिडियोहरू पनि बनाऊँ न भनेर बनाएको कि कति अब आउन त कहिले कहिले हो। सो अहिले चाहिँ हामी मानेभन्ज्याङमा छौँ है यहाँ। अनि अब तल फेरि तल वडा कार्यालयतिर जानुपर्ने हुन्छ, ताक्लेतिर। अनि हिजो भिडियो बनाउँछु भनेको त्यस्तै भयो साथीहरू। हिजो पनि गाडीमा आएको नि त, त्यसो अस्ति नाइटमा आएको हामी, बल्ल हिजो आइपुगेको थियौँ। अनि हिजो बनाउँछु भन्दा नि त्यो बाटोमा अलिअलि क्लिपहरू चाहिँ गरेको छु, त्योहरू चाहिँ मैले यहाँ बिच बिचमा राखिदिन्छु ल, अनि हेर्नु होला। हामी चाहिँ Udaipur कतारी छौँ।
Udaipur Katari.
अनि हामी चाहिँ ओखलढुङ्गा जान आएको। सो आज चाहिँ म कति 3 महिनापछि ब्याक भएको है साथीहरू। अनि आज चाहिँ मेरो बुढाको गाउँ जान भनेर आएको कि 13 घन्टा हिँडिसकेँ कि गाडीमा म मर्नु आँटिसकेँ। सो अहिले चाहिँ पूर्वको थुक्पा चाख्नु आँटेको छु साथीहरू। यस्तो छ है पूर्वतिर त यस्तो हुँदो रहेछ। फर्स्ट टाइम चाख्नु आँटेको छु। पूर्वतिर आएको पनि म फर्स्ट टाइम हो। अनि मेरो क्यामेराम्यान चाहिँ मेरो बुढा हुनुहुन्छ त्यहाँ, अब चाख्नु पर्ने हुन्छ।
Yes, I am your cameraman.
म मेरो बुढालाई पनि देखाउँछु है, फेरि कस्तो नदेखाएको भन्नु होला है। म यहाँ कसरी पुगाउँछु जस्तो चाहिँ भइरहेको। हेलो,
Hello hello, खाना दिनुहोस्।
स्वागत छ मेरो भ्लगमा for the first time.
Thank you thank you. मलाई खाना दिनुहोस् पहिला, भोक लाग्यो।
खानु खानु। अरे बनाउँदा बनाउँदा यो मान्छेले मेरो भ्लग बिगारिदियो कि साथीहरू, त्यही भएर।
होइन, त्यहाँ वातावरणै थिएन क्या भ्लग गर्ने, त्यही भएर।
ल खानु न त, कस्तो छ कस्तो छ नि टेस्ट?
भोक लागेको बेला सबै कुरा मिठो हुन्छ क्या।
हो मन चाखौँ न त।
12-13 घन्टा बसमा चढेर अमिलो खानु पाउँदा त my God. तपाईँ आफै चाख्नुहोस् है, मलाई लाज लाग्छ चाखाउन।
खै म चाखौँ। सो गाइस, चाख्नु आँटेको। ए के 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 गर्छ
नोइडाको
पूर्वतिरको थुक्पा कस्तो हुँदो रहेछ, तर बिहान बिहान बनाएको है,
तिमीलाई नुन लागेन होला।
कस्तो अर्कै हुने है टेस्ट।
थुक्पा चाहिँ अर्कै छ नि,
यतातिर त भेजमा हुँदो रहेछ, म त चिकन थुक्पा बनाइदिनु भनिरहेको।
यत्तिकै नि बन्थ्यो होला।
मिठै हुँदो रहेछ भेज त, यतिको त मिठै हो।
कटारीको थुक्पा खान आएको हामी।
हामी चाहिँ कतारी छौँ है साथीहरू।
यहाँदेखि अझै लाग्छ, कति लाग्छ लाग्छ।
साथी मैले घरबाट किन भिडियो स्टार्ट गरेन भने नि, किन भिडियो स्टार्ट नगरेको भने नि, हामी चाहिँ नाइटमा हिँडेको कि उहाँबाट 4:30 बजी हिँडेको होला है, 4:30 बजी हिँडेको। अनि यहाँ 5 बजी आइपुगेको थियो बिहानको। ओ my God, मेरो हालत त कस्तो भएको थियो नि, भिडियो बनाएको भए त सास फेर्न नसक्ने गरी।
मिठो हुन्छ त, यात्रा हो त यात्रा।
त्यो पनि हाल्नु न लेमन, लेमन के
मलाई मन पर्दैन।
ओ सर्क्यो। अहिले बाद बाद भेटौँला है। म यति यति क्लिपहरू देखाउँछु है बाटोको। ल
त्यसो गर न, तिमीलाई आउँदा कस्तो गर्दा ठिक हुन्छ?
सो गाइज, यही है कटारी बजार, कटारी कटारी। म चाहिँ यहाँ ल ओ उता देखाइदिनु नि त्यो सबै घुमाएर त्यसरी नै
कता? कटारी बस पार्क चाहिँ हाम्रो माहौल एकदम सुनसान छ अहिलेको, किनभने बिहानीको समय भएको कारणले एकदमै सुनसान माहौल छ। व्यापारीहरू हामी जाने गाडी चाहिँ हो सुमो सानोमा। केवल बस पार्क एरिया है हजुरहरू। हाम्रो लगर म्याम पुरै गाडीले थकित हुनुहुन्छ, उहाँको पहिलो यात्रा नै एकदम मेमोरेबल हुने भएछ। यता हेर्नुहोस् त, तपाईँले के भन्न चाहनुहुन्छ तपाईँ?
म केही बोल्न चाहदिनँ। ऊ यही गाडीमा हो अहिले मेरो हालत के हुन्छ?
Okay, no problem.
Guys, म त यहाँ पिर परिसकेछ हौ, कसरी ओखलढुङ्गा पुग्नुलाई। अझै यहाँबाट नि अझै 100 किलोमिटर छ अरे।
जिन्दगी नै यात्रा हो त, यात्रा गर्नु परेन अनि।
ओखलढुङ्गाको मेरो फर्स्ट एन्ड लास्ट है यो।
रुपा रुन मात्रै सकेको छैन है, भमिट गरे त्यो पनि नाकबाट।
त्यो नसम्झाउनु, म सम्झिन नि मन लागेन है। जिन्दगीमा फर्स्ट टाइम होला म नाकबाट भमिट गरेको।
कस्तो रह्यो त तपाईँको एक्सपिरियन्स नाकबाट भमिट गर्दाखेरि तपाईँको कस्तो रह्यो त?
टु मच भयो। ओहो,
मान्छेलाई त पुरै सेलाइन पानी चढाउनु पर्ला जस्तो त्यहाँ हाततिर आम्मा
सास फेर्नै नमिलेको त अनि
पुरै अक्सिजनै दिनु पर्ला, अक्सिजन मास्कै दिनु है।
नै भएको थियो म त।
ठिक छ ठिक छ ल।
सो गाइस, अहिले बाटोमा भेटौँला।
तिमी कटारीमा भएको यहाँ भाइ? भाइ त्यस ओखलढुङ्गा जाँदैछु आमजो बा गाडी गाडी आमै लगा होला नि।
यो ठाउँमा के भन्छ? ए फुलपाक। सो गाइस, हामी चाहिँ यहाँ घुर्मी ठाउँ आइपुगेर ए यहाँ छ क्या खानाहरू खाएँ। अनि कस्तो थियो खाना?
खाना एकदम मिठो थियो यहाँको।
खाना चाहिँ एकदम मिठो रहेछ। अब चाहिँ हामी ओखलढुङ्गातर्फ लाग्दैछौँ। ऊ त्यहाँ माथिबाट कस्तो राम्रो देखेको थियो यो ठाउँ, यहाँ आएर त खै यस्तो रहेछ, तर राम्रो रहेछ ठाउँ। हामी चाहिँ खाना खाएको चाहिँ यो ठाउँमा हो, लास्टै मिठो क्या। अहिले भेटौँला साथीहरू। अब चाहिँ हामी ओखलढुङ्गातर्फ लागे। यो पारीको गाउँ के हो नि? यो पारी चाहिँ ओखलढुङ्गा रे, यता चाहिँ उदयपुर रे हामीको। अनि यो सुनकोशी नदी है, डाँडा डाँडा।
पहाडी जिल्ला अनि डाँडा भइहाल्छ।
उदयपुर जिल्लाको बाटो त खत्तम रहेछ।
ओखलढुङ्गा सुरु भयो।
ल हामी चाहिँ अब ओखलढुङ्गातर्फ भोलि पनि ए पूर्व बेला आउनु। हर्कापुर,
यो ठाउँलाई भन्छ
यो ठाउँलाई भन्छ हर्कापुर। दामी दामी। यता चाहिँ रोड चाहिँ राम्रो रहेछ नि है। अब हामी फर्किँदा चाहिँ यो बाटो चाहिँ फर्किन्नौँ है साथीहरू, अर्को चाहिँ बाटो जान्छौँ है।
के
के हो? ए अँ त
गाडी।
तलतिर तर नदेखिँदो रहेछ यहाँबाट गाउँहरू।
हाम्रो घर यो निलो हाम्रो घर हो। शीतल दाइको घर यो
ए यो हो घर,
अहिले त्यहाँ हाम्रो घर हो निलो भएको।
कस्तो नदे।
A few moments later.
अनि यता हुनुहुन्छ मेरो बुढा।
सबैजनालाई नमस्कार, सबैजनालाई नमस्कार।
स्वागत छ मेरो च्यानलमा।
मलाई पनि स्वागत हो ल, मलाई पनि फेमस गराइदिनु होला सबैजनाले।
गर्नु पर्यो नि त फर the first time बुढीको च्यानलमा। त्यही छ हौ सबैको धारणा।
म पनि च्यानल खोल्छु अनि म पनि भ्लग स्टार्ट गर्छु।
कहाँ गएर चाहिँ स्टार्ट गर्नुहुन्छ?
म ठाउँमा पुगेपछि
ठाउँमा पुगेपछि। अनि साथीहरू हामी चाहिँ यहाँ तल घर जानु पनि छ। हामी तल घर चाहिँ बसेनौँ आज, भोलि चाहिँ बस्ने। ए हिजो चाहिँ हामी यहीँ बसेको नि, यहीँ माने भन्ज्याङमा बसेको।
माने बस।
एकदम थाकित थिएँ हामी चाहिँ, तल घर चाहिँ गएन। तर कस्तो चिसो हुँदो रहेछ नि, त्यही भएर म यस्तो बाक्लो ज्याकेट लगाएको छु कि। अब चाहिँ हामी फेरि तल जानुपर्ने हुन्छ। अनि आज चाहिँ तल हिलेपानीतिर बस्छौँ होला। अनि हिलेपानीतिर पनि म थोरै थोरै क्लिपहरू गर्छु। हाम्रो मेरो बुढाको जन्म घरतिर जानु छ, अनि त्यतातिर गएर भेटौँला है त। अनि म सर्र यो गाउँहरू पनि देखाउँछु हल्का। माने भन्ज्याङको ग्राउन्ड यो चाहिँ। अनि यहाँ चाहिँ साथीहरू भोलि चाहिँ यहाँ के लाग्छ अरे, हाट बजार लाग्छ अरे। अनि यहाँ चाहिँ धेरै रमाइलो हुन्छ अरे। तर के गर्नु, हामी चाहिँ भोलि चाहिँ उता फर्किनु पर्ने हुन्छ। अनि मेरो हस्बेन्डको चाहिँ धेरै छुट्टी छैन, त्यही भएर हामी चाहिँ छिटो छिटो, हिजो पनि हामी, अस्ति पनि हामी एकदम प्लानिङ पनि नगरी आएको है, अस्ति एकदम अर्जेन्ट काम परेर है साथीहरू। ल अब देखाउँछु तलतिर तलतिर फेरि हामी जिल्ला पुग्नु पर्ने छ। यहाँ चाहिँ यस्तो लाग्दो रहेछ, यहाँ मन्दिरहरू रहेछ हो। ल हामी चाहिँ अब जानुपर्ने हुन्छ साथीहरू। यो गाउँहरू चाहिँ राम्रोसँग देखाउन पाएन, अर्कोचोटि देखाउँछ, अर्को कहिले कहिले आउने। हामी चाहिँ यहाँ अटोले फोन गरिसक्नु भयो अरे, अब जिल्ला पनि पुग्नु छ। हस्बेन्डको के बनाउने, नागरिकता बनाउने।
नागरिकता समस्या
हिजो खासमा त हामी परिचय पत्र बनाउन आएको मेरो हस्बेन्डको, अनि त्यो नागरिकतामा स्टिकरै उकिएछ कि, अनि त्यो भएर चाहिँ मिलेन छ, फेरि अर्को नागरिकता बनाउनु पर्ने छ। कति ल अब अहिले भेटौँला है त साथीहरू। हाम्रो उता आत्तिएर हेर्न ल माने भन्ज्याङ म देखाउँदै देखाउँदै जान्छु है त।
अटोले लगाएको छ कि अटोलाई
गाइज म चाहिँ बोल्दिनँ, यसरी बनाउँदै हिँड्छु। यहाँ चाहिँ धेरै मान्छेहरू छ है, गाउँ मात्रै देखाउँछु
बोल्नुपर्छ नि। गाउँमा घरहरू
घरहरू।
त्यो त हाम्रो आफ्नै मान्छे हो नि।
हो लास्टमा त आफ्नै पर्नु भएछ नि।
अनि मामाको छोराको उसो के छोरा हुने
त्यो
सिसावर मानेभन्ज्याङ
राम्रो फोन हालेर
हल्लिन्छ।
हल्लिन्छ क्या, हल्लिन त। उसले आउँछ भने भुलेछु कि मैले माथि घरबाट स्ट्यान्ड। यो चाहिँ होइन घर घर हुँदो रहेछ कि सिस्नो। माने भन्ज्याङ गाइस
वडा मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 5 यो चाहिँ
अगाडि अगाडि रूपा
हाम्रो रूपा म्याडम।
मलाई कत्रो देख्यो है।
ल यो चाहिँ कृषिबाट उत्पादन भएको सामग्री व्यवस्थापन गर्ने ठाउँ है। कृषि बजार चाहिँ लोकल उत्पादनहरू यहाँबाट किनबेच खरिद गर्ने ठाउँ अहिले चाहिँ बन्द।
यहाँ पनि अर्को ग्राउन्ड रहेछ क्या है,
भोलि यो चाहिँ यो भलिबल कोर्ट माथि हो। मानेभन्ज्याङ गाउँपालिकाको यो विद्यालय चाहिँ धेरै पुरानो विद्यालय।
माने भन्ज्याङ स्कुल। गाइस यो चाहिँ माने भन्ज्याङ कलेज है, कलेज स्कुल सबै है।
मानेभन्ज्याङ गाउँपालिकाको सबभन्दा अलिक उत्कृष्ट गाउँपालिका कार्यालय यहाँ छ अगाडि।
म्यानेजर गाउँपालिका चाहिँ त्यहाँनिर रहेछ नि है।
वडा नम्बर 5 को लागि होला यो।
वडा नम्बर 5 को होइन, गाउँपालिका नै हो त्यो।
त्यो मेन कार्यालय हो। ए होला, धेरै थाहा नि त अब फेरि।
मेन कार्यालय यो चाहिँ कलेज स्कुल कलेज पुरा देखाउनु न,
कलेज यहाँ विद्यालय माध्यमिक, अहिले त माध्यमिक पनि उच्च माध्यमिक होला यो त।
एकमा नराख्नु न।
कति 1.5 मा
माध्यमिक मावि हो क्या,
प्लस 2 भएपछि उच्च होइन?
मावि
हो र?
माध्यमिक क्या।
एकदम राम्रो छ, ठुलो रहेछ है विद्यालय चाहिँ त्यहाँ। ल नजारा ल है त। मानेभन्ज्याङदेखि कोही हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला।
त्यो बोर्ड देखाउनु न,
स्कुलको विद्यालयको नाम चाहिँ भगवती श्री भगवती माध्यमिक विद्यालय।
एकचोटि साइडमा देखाउनु।
भवन चाहिँ
कति मिनट क्यामेराम्यान थाक्यो अरे साथीहरू। राम्रो रहेछ हौ ओखलढुङ्गा त नि।
सो गाइस, यो चाहिँ हामी बसेको होटल हो। लु साथीहरू, हामी चाहिँ लागे सदरमुकामतिर। यो चाहिँ बाटोबाट थोरै थोरै क्लिपहरू लिँदै गरेको हो, अनि हेर्दै गर्नुहोस् ल। सो गाइस, भिडियो बनाउँदै बनाउँदै आएको त यहाँ कति धेरै लुगाहरू सुकाएर राखेको रहेछ। अनि यहाँ केतुके बजार आइपुगेको हामी चाहिँ। अनि यो केतुके पारी यो गाउँ कस्तो राम्रो ठाउँ रहेछ। अनि हामी चाहिँ यो खिच्दै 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 आएको कि। अनि अब चाहिँ हामी सदरमुकामतिर, ए सदरमुकाम पुग्न लाग्यो नि। ल हेर्नुहोस् है कस्तो राम्रो छ नि केतुके बजार।
फाइनली गाइस हामी चाहिँ हाम्रो सदरमुकामको काम सकेर यता पार्कतिर घुम्न आएको।
आएको
सो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ ओखलढुङ्गाको पार्क देखाइदिनु नि
मेरो प्यारो सिद्धिचरण श्रेष्ठको उहाँको शालिग, उहाँको
है, एक्सप्लेन गर्नुहुन्छ है। मलाई चाहिँ केही थाहा छैन, भनिदिनु है।
हाम्रो ओखलढुङ्गाको के भन्छ अरे, अलिक के भन्छ त्यसलाई, हिरोज मध्येमा सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ, उहाँको शालिग यहाँ पार्कमा घुम्न आएको देख्न सक्नुहुन्छ यहाँको माहौल। I don't know anything about this. ल यहाँ तल पनि रहेछ
यहाँ तल चाहिँ हेर्नु सबै कल्चरल ड्रेसहरू है।
सबै।
ऊ भाइहरू
भाइहरू पनि आउनुभएछ हाम्रो भाइहरू।
पारी यो देखाउनु, सबै देखाउनु है।
ओके ल
यता अब यो देखाउनु। सो हेर्न सक्नुहुन्छ साथीहरू, सबै कल्चरल ड्रेसहरू रहेछ कि है। कल्चरल यो शेर्पा होला, त्यो राई, यो त्यो मगर,
उहाँको कुन चाहिँ राई हो त्यो राई?
अनि ऊ त्यो के हो?
खोइ अब कुन कुन जनजातिको पोसाक है म त के थाहा हो। यो इतिहासै पढ्नुपर्छ, इतिहास पल्टाउनुपर्छ। ल
हामी धेरै जान्दैनौँ, फर्स्ट टाइम आएको। अब चाहिँ हामी एकछिन फोटो खिचेर जान्छौँ होला साथीहरू।
जान्छौँ, पेट पूजा गर्नुपर्ने छ।
धेरै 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 ढिलो भइसक्यो।
हिजोदेखि खाना खाएन, पेट पूजा गर्नुपर्ने छ।
खाना खाएकै छैन।
ल
ल यता देखाइदिनु
के ध्यान
मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा।
यहाँ कविता छ नि त मेरो प्यारो ओखलढुङ्गा। अहिले वाचन गर्न सकिनँ किनकि मलाई
हजुरलाई देखाउनु नि यसरी,
म एकदम उसमा छु।
खै दिनु त, यता दिनु त, यता दिनु न।
ए युग कवि, युग कवि उहाँ पढेको नेपालीमा सबै खाइसकिएछ क्या। ल